दर्शकवृन्द, तानसेन-रिडी-तम्घास सडक खुलेको 40 वर्षपछि तम्घासको एउटा चोकको सडक पिच गर्न थालिएको छ। दर्शकवृन्द नमस्कार, म अमृता सेन्चुरी ओझेलका खबरमा यहाँलाई स्वागत छ। रेसुङ्गा नगरपालिका 1मा पर्ने नयाँ बजार पुरानो बजार जातायात गर्ने चोकको सडकमा सोही पालिकाले पिच गर्न थालेको हो। तम्घासमा सडक खुलेको यतिका वर्षपछि पिच, त्यो पनि ढलान गरेर ग्रेड मिलाउन थालिएको प्रति स्थानीयवासी गोपाल नेपाली खुसी व्यक्त गर्नुभयो।
कि अहिले यो पहिलोपटक पिच हुँदै हो तम्घासको यो गल्ली?
हजुर हजुर, पहिलोपटक।
अहिलेसम्म कसैको नजर परेको थिएन।
परेको छैन।
अब त फराकिलो पनि भयो, सुविधा पनि भयो।
एकदम राम्रो भएछ, अहिले प्रगति हुँदैछ।
निकै उकालो ओह्रालो कच्ची सडक भएका कारण प्राय दैनिक जसो मानिसहरू लड्ने गरेकोमा अहिले ढलान हुन लागेको प्रति अर्का स्थानीयवासी रजिउला मियाले पनि खुसी व्यक्त गर्नुभयो।
यहाँ एकदमै अप्ठ्यारो यो मान्छे लड्थ्यो कि।
यहाँ दिनको कमसेकम पनि 4-5 जना मान्छे यहाँ धेरै लोटेकै हुनुहुन्थ्यो। हिल लागेको लेडिजहरू त धेरै लोट्नुभयो यहाँ। अब त्यो मात्र नभएर अरू असुविधा पनि थियो, बाइक पनि आउनु नसक्ने, मुस्किलले आउनुपर्ने। यहाँ बाइक पनि धेरै पटक यहाँ लोटेका थिए होइन। एक्सिडेन्ट भएको त्यो सामान्य हो, तर भएको चाहिँ थियो एक्सिडेन्ट। अनि साँघुरो पनि थियो बाटो, धेरै साँघुरो थियो।
अब चाहिँ ए
अहिले चाहिँ अब धेरै फराकिलो बनेको छ। अनि यो ग्रेडिङ पनि मिलेको छ, अनि यो ओह्रालो पनि त्यति देखिएको छैन अहिले। धेरै धेरै राम्रो भएको छ अहिले पहिलाभन्दा।
12 मिटरदेखि 20 मिटरसम्म फराकिलो पर्ने उक्त सडक करिब 70 मिटर रहेको 14 लाख बजेट परेको र आगामी सातासम्म सम्पन्न गर्ने गरी काम अगाडि बढेको वडाध्यक्ष रामप्रसाद पन्थीले जानकारी दिनुभएको छ।
यो जुन यो बाटाको लागि यो सडक बोर्डको चाहिँ पैसा 14 लाख रुपियाँ परेको हो। 14 लाखलाई टेन्डर भएर अहिले अब हाम्रो यो नवीन श्रेष्ठको नाममा चाहिँ टेन्डर परेर उहाँले चाहिँ काम सुचारू गरिरहनु भएको छ।
यो कहिलेसम्म सकिन्छ?
मलाई लाग्छ एक हप्ताभित्र सम्पन्न हुन्छ।
ए भनेपछि पहिलोपटक पिच हो यो।
एकदम पहिलोपटक यो बाटाको अवस्था त अब कस्तो थियो भन्ने कुरा त अब यहाँको यहाँ स्थानीय यहाँ चाहिँ हाम्रो हिँडडुल गर्ने मान्छेहरूलाई थाहा छ। यहाँ त एउटा मोटरसाइकल पनि राम्रोसँग लिएर जान नमिल्ने, कोही महिलाहरू वृद्ध बालकहरू पनि आवाजावत गर्न नमिल्ने, लोट्ने, दिनको 5-6 जना मान्छेहरू लोट्ने, अनि त्यो हालतमा थियो। हामीले त यसलाई बाटो बनाउनलाई त धेरै अगाडि 2 वर्ष अगाडि नै प्रयास गरेका थियौँ। अब यहाँका चाहिँ उपभोक्ताहरूको चाहिँ एउटा सहमति जुटाउन नसकेको कारणले अहिले हामीले बजेट पनि पार्यौँ र यहाँको चाहिँ स्थानीय यहाँका चाहिँ उपभोक्तासँग सरसल्लाह गरेर आपसी समझदारी गरेर अहिले उहाँहरू पनि चाहिँ यो बाटो बनाउनुपर्छ, बाटो राम्रो बनाउनुपर्छ, यसको चाहिँ संरक्षण गर्नुपर्छ र यो बाटो हामीले बनायौँ भने हाम्रा चाहिँ संरचनाहरू पनि राम्रा हुन्छन् र यो हाम्रो जग्गाको भ्यालु पनि बढी हुन्छ र आम नागरिकलाई चाहिँ आवतजावत गर्नलाई जस्तै भोलि आगलागी होला, बारुण यन्त्रको आवश्यक हुन्छ, कोही मान्छे तुरन्त बिरामी भएर तत्कालै 1-2 मिनटमा हस्पिटल पुर्याउनु पर्ने हुन्छ, त्यस्तो बेलामा पनि एम्बुलेन्स आउन सक्ने भएको छ र विगतमा यहाँ एम्बुलेन्स पनि यहाँ आउन नसक्ने अवस्था थियो। अब उसको दमकलको त कुरै नगरौँ, तर धेरै राम्रो भएको छ। सबैको सहमति, यहाँको स्थानीयहरूले पनि धेरै सहयोग गर्नुभएको छ। यसमा हामी एकदम गौरवान्वित छौँ, खुसी छौँ। बजार पुरै चाहिँ यो आरसिसी ढलाइ हुने हो।
पुरै सोइलिङ हुने हो यो पुरै? ए आरसिसी ढलान है।
तम्घासको उक्त चोक अति व्यस्त मानिन्छ। तम्घास सडक पिच गर्ने तत्कालीन उपभोक्ता समितिका अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठका अनुसार 2058-59 सालतिर नेपाल सरकारबाट 1 करोड बजेट परेको र 20% स्थानीय उपभोक्ताले बेहोर्ने गरी पिच गरिएको थियो। 2039 सालमा पहिलो पटक तम्घासमा यातायात सुरु भएको श्रेष्ठ बताउनुहुन्छ। सुरुमा गोरेटको बाटोका रूपमा त्यस चोकलाई प्रयोग गरिएका कारण पिच नगरिएको श्रेष्ठ बताउनुहुन्छ।